दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिन नबिर्सनुहोला। ईश्वर पोखरेललाई ओलीले भने अरूको एजेन्डा बोकेर मलाई कारवाही गर्नुपर्नेछ, के हो कारण बताउनुहोस्। स्वर्णिम वाग्ले र रवि लामिछाने बीच 2 घण्टा छुट्टा छुट्टै भेटवार्ता र भिजिट भिसा प्रकरणमा पक्राउ पर्ने पक्का भएपछि मुख्य अभियुक्त भट्टराईले भनेका थिए, बचौँ समातियो भने जोगिन सकिँदैनौ। आठौं पटक चुनाव लड्ने तयारीमा शेरबहादुर देउवा। गाजामा इजरायलले हवाई आक्रमण गरी हमासका वरिष्ठ कमान्डर मारेको दावी र मुगलिङ पोखरा सडक शीघ्र सम्पन्न गर्न मन्त्री घिसिङको निर्देशन। पदाधिकारी सहित केन्द्रीय समितिको आकार बढाउन माहौल बनाउँदै ओली। एमाले नेतृत्व चयनको रस्साकसी बन्द सत्रभित्र के हुँदैछ सम्पूर्ण अपडेट। विधान महाधिवेशनको निर्णय ओलीले उल्ट्याएको देखिएको छ। आइजिपी कार्कीको गुनासो, प्रहरीलाई चाहिँदाको भाँडो नचिँदाको ठाडो बनाइयो। चुनाव नलड्ने एमाले नेता युवराज गेवालीको घोषणा। कडालीमा नेकपाका नेताहरू समाजवादी सपना बाँडे, जनतासँग माफी माग्छौँ तर हामीलाई सुध्रिन मौका दिनुहोस्। अष्टलक्ष्मी साकीले पनि भनिन्, म चुनाव लड्दिन, आफू बिना पार्टी चल्दैन भन्ने भ्रम त्यागौँ। यी र यस्तै सबै समाचारहरू निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। ईश्वर पोखरेललाई ओलीले भने अरूको एजेन्डा बोकेर मलाई कारवाही गर्नुपर्छ भन्ने। नेकपा एमालेको 11औं महाधिवेशनको बन्द सत्र सुरु हुनु अघि आइतबार बिहान भृकुटी मण्डलमा पार्टी केन्द्रीय कमिटी बैठक बसिसकेको थियो। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलप्रति असन्तुष्ट व्यक्त गरेका छन्। आत्मआलोचना र प्रतिवेदनका नाममा आफूमाथि प्रहार गर्ने प्रयास गरेको भन्दै ओलीले कटाक्ष गरेका हुन्। ओलीले अरूको एजेन्डा बोकेर आफूमाथि प्रयास गर्ने गरेको पनि बताएका छन्। उनले भने आत्मआलोचनाका नाममा अरूका एजेन्डा बोकेर हिँडेका छन्। हामी त्यहाँ एजेन्डा बोकेर हिँडेका छौँ। तत्कालीन प्रधानमन्त्री एवं मलाई कारवाही गर्नु पर्यो भनेर माग गर्नेहरूले आफूलाई कारवाहीको माग गर्ने कुरा विपक्षी पार्टी र मिडियाले समेत भन्न नसकेको अवस्थामा आफ्नै नेताहरूले दस्तावेजमा समेटेको भन्दै रोष प्रकट गरेका थिए। नेताले भनेका छन्, पोखरेलले सार्वजनिक रूपमै ओलीले जेनजी आन्दोलनबारे गठन भएको छानबिन समितिको बयान लिनुपर्ने बताएका थिए। उनले कोही दोषी भए कारबाहीको भागीदारी हुनुपर्ने समेत बताउँदै आएका छन्। तर ओलीले आन्तरिक असन्तुष्टिका बीच आफू पनि भाग्यमानी नेता भएको दावी गर्न बैठकमा भ्याइ नभ्याइ छ। उनले भने, म भाग्यमानी लिडर हुँ, मैले नेतृत्व र कार्यकालबाट असाधारण सहयोग पाएको छु। ओलीले महाधिवेशनको प्रक्रिया र कमिटिको हैसियतबारे पनि प्रश्न पारेका छन्। उनले नयाँ नेतृत्व चयन भई शपथ ग्रहण नभएसम्म सबैजना केन्द्रीय कमिटी सदस्य नै हैसियतको रहने जानकारी गरेका छन्। बन्द सत्र सञ्चालनका लागि बन्ने अध्यक्ष मण्डलले अध्यक्षता पार्टी अध्यक्ष स्वयंले गर्ने ओलीले बैठकमा जानकारी समेत गराएका छन्। यति बेला एमाले भित्र रस्सा कसी देखिएको छ। कसले मार्ला त बाजे, अर्थात् को कुन पदमा नियुक्ति होला र अब नेकपा एमालेको बैठक विधान जारी कस्तो बन्ला र अब नेकपा एमाले कसले हाँक्ला, अर्थात् नेकपा एमालेको ड्राइभर को बन्दैछ, ईश्वर पोखरेल कि उही पुराना ड्राइभर केपी शर्मा ओली बन्ने यति बेला सर्वोच्च चासोको विषय समेत बन्न पुगेको छ। स्वर्णिम वाग्ले रवि लामिछानेलाई जेलबाट छुट्याउन हामीले प्रधानमन्त्रीसँग आग्रह गरेका छौँ भन्दै उनले यस्तो बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले सभापति रवि लामिछानेलाई जेलबाट छुटाउन प्रधानमन्त्री सुशीला कार्कीसँग आग्रह गरेको जानकारी दिँदै उनले फागुन 21 को निर्वाचन अघि नै छुट्ने आशा व्यक्त गरेका छन्। शनिबार बेलुका दाङको तुलसीपुरमा आयोजित नगर भेलालाई सम्बोधन गर्दै विघटित प्रतिनिधि सभा सदस्य वाग्लेले आगामी निर्वाचनमा लामिछाने आफूहरूसँगै चुनावी प्रचारमा हिँड्ने समेत बताएका छन्। रवि लामिछानेलाई पन्छ्याइयो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई अलि चुस्त बनाउन सकिन्छ भन्ने खबर मनसायले जुन अधिक अभियोजन गरिएको छ त्यसमा सच्चाइ दिनुहोस्, प्रतिशोधको राजनीति अन्त्य भएको नेपाली जनताले देख्न पाउनुपर्छ भनेर हामीले प्रधानमन्त्रीज्यूलाई आग्रह गरेका छौँ। वाग्लेले भने सम्माननीय मान्य मूर्तिज्यू, न्यायमूर्तिज्यूहरू रहिरहनु भएको छ। सुशीला कार्कीबाट भएको सच्याउने पहल होला भन्ने हामीले अपेक्षा गरेका छौँ। शैक्षिक संस्थादेखि देशका हरेक क्षेत्रमा राजनीतिकरण तथा दलीयकरण मात्र नभई राज्यका भएभरका संस्था दलहरू झोलेहरू र छिराएका दोहन भइसकेको आरोप पनि वाग्लेले लगाएका छन्। आगामी निर्वाचनबाट जनताले त्यो दोहन प्रवृत्ति अन्त्य गर्नुपर्ने बताएका छन्। रासपाले चुनाव जित्ला भनेर सभापति लामिछानेलाई शास्ति दिइरहेको समेत उनले आरोप लगाएका छन्। हामीले न्यायालयको प्रक्रियामा त्यति भाँजो हाल्न वा देखलक गर्न चाहेका छैनौँ। न्यायालयप्रति अझै पनि आश र भरोसा छ, तर अधिक अभियोजन भयो है भनेर सचेत गराउँदै आएका छौँ। वाग्लेले भने उहाँ विरुद्ध अधिक अभियोजन भयो, सहकारी ठगीसम्मको मुद्दा हेर्न सकिन्थ्यो। उनले अगाडि भनेका छन्, सूर्य थापा नेतृत्वको छानबिन समितिले 3 महिना लगाएर 1200 पेजको प्रतिवेदन ल्याए पनि रकम झिक्ने प्रक्रिया रवि लामिछानेको संलग्नता भेटिएन। खर्चिलो र भड्किलो राजनीतिक भत्क्याउन रासपालाई ठूलो संख्यामा संघीय संसदहरू पठाउन पनि उनले आग्रह गरेका छन्। जसरी पनि रासपाले जित्नुपर्ने हुन्छ, नत्र भने केही हुँदैन। सूर्यबहादुर थापाको नेतृत्वमा गरिएको त्यो सबै कागजातले पनि रवि लामिछाने दोषी नभएको देखाएको उनले व्यक्त गरेका छन्। राजीनामा दिन नमानेपछि महान्यायाधिवक्ता भण्डारी ट्रान्सपेरेन्सीकोबाट पनि निलम्बित भएका छन्। किन यस्तो भइसकेको छ त? अष्टलक्ष्मी र चुनाव नलड्ने आफूबाट पेटी भएको पनि बताइरहेका छन्। यति बेला नेकपा एमाले भित्रको रैला मचिरहेको छ र ओलीले पनि आफ्नै तरिकाले अब चलाउनु पर्ने सम्मतको उनले पनि भाँजो हालिरहेका छन्। नेकपा एमालेको निकै यति बेला रोचक देखिएको छ। युवराज गेवाली र अष्टलक्ष्मी शाक्य महाधिवेशन कुनै पनि पदमा नलड्ने घोषणा गरिसकेका छन्। नेकपा एमालेका उपाध्यक्ष युवराज गेवाली र अष्टलक्ष्मी शाक्य जारी महाधिवेशनमा कुनै पनि पदमा प्रतिस्पर्धा नगर्ने बताएका छन्। नयाँलाई अवसर दिने भन्दै उनीहरू प्रतिस्पर्धाबाट पछि हटेका हुन्। जारी केन्द्रीय कमिटी बैठकमा उनीहरूले यस्तो घोषणा गरेका हुन्। उनीहरू दुवैजना ईश्वर पोखरेल पक्षमा खुलेर लाग्दै आएका छन्। केन्द्रीय कमिटी बैठक अहिले पनि जारी छ। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पदाधिकारी संख्यामा बढाएर 19 सदस्यीय बनाउने प्रस्ताव अघि सारेका छन्। तर ओलीको यो प्रस्तावलाई ईश्वर पोखरेलले अस्वीकार गर्दै आएको छ। ओलीको प्रस्तावमा सहमति नजुटेपछि जारी केन्द्रीय कमिटी बैठक लम्बिएको छ भने 12:30बाट सुरु भएको बैठक अहिलेसम्म बन्द सत्रकै प्रभावमा परेको छ। अहिलेसम्म कुनै पनि डिसिजन निकाल्न सकिरहेको छैन। एमाले भित्र तछाड कि मछाड देखिएको छ। सामाजिक सञ्जालको दुरुपयोग निकै हुँदै आएको छ। सुदूरपश्चिममा अपराधहरू निकै बढेको देखिएको छ। हाताहातमा पुगेको इन्टरनेट प्रवृत्तिले ल्याएको सहजतासँगै चुनौती पनि थपिएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताको असावधानी, आवश्यक सुरक्षा सतर्कताको कमी जस्ता कारणले साइबर अपराध बढ्न थालेको छ। सुदूरपश्चिम प्रदेशमा हरेक वर्ष साइबर अपराध बढेको प्रहरी तथ्याङ्कले देखाएको छ। तथ्याङ्कका अनुसार साइबर अपराधका लागि सबैभन्दा बढी फेसबुक र मेसेन्जरको दुरुपयोग गरिएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका अनुसार आर्थिक वर्ष 2080-81मा 364 वटा साइबर अपराध सम्बन्धी उजुरी दर्ता भएका थिए, जसमध्ये 16 वटा मात्र मुद्दामा परिमाण भएको थियो। आर्थिक वर्ष 2081-82मा उजुरी संख्या 397 पुगेको छ, तर मुद्दा दर्ताको संख्या भने 12मा झर्यो। चालु आर्थिक वर्ष मङ्सिरसम्मको छोटो अवधिमै 135 वटा उजुरी परिसकेका छन् भने 6 वटा मुद्दा दर्ता समेत भएका छन्। यो तथ्याङ्कले उजुरी गर्नेको संख्या बढे पनि कानुनी कारबाहीको दायरामा ल्याउने संख्या अत्यन्तै न्यून देखिएको छ। सुदूरपश्चिममा यो समस्याको केन्द्रबिन्दु बनेको कैलाली जिल्लाको अवस्था झनै झनै चिन्ताजनक देखिएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77मा सामाजिक सञ्जालबाट पीडित भएको भन्दै जम्मा 13 वटा उजुरी परेको थियो। त्यसपछिका वर्षहरूमा यो संख्यामा निरन्तर वृद्धि हुँदै आएको छ। आर्थिक वर्ष 2081-82मा फेसबुक, टिकटक, साइबर सेवा र अन्य बैंकिङ एप मार्फत भएका अपराधका 237 उजुरी दर्ता भएका छन्। चालु आर्थिक वर्षको हालसम्म मात्रै 121 उजुरी दर्ता भइसकेका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक कैलाश सिंह विष्टका अनुसार साइबर अपराध बढ्नु कुनै एउटा कारणमा मात्र सीमित छैन। सहरीकरण, आधुनिकीकरण र सामाजिक सञ्जालको बढ्दो प्रयोगले यस्तो मलजल भएको पनि बताइएको छ। सामाजिक सञ्जालको प्रभाव नकारात्मक भन्दा पनि नकारात्मक परेको छ, किनभने यति बेला सुदूरपश्चिममा निकै यस्तै यस्तै घटनाहरू हुँदै आइरहेका छन्।
साइबर अपराधको पीडित र पीडक दुवैलाई युवा पुस्ता, विशेष गरी किशोर किशोरीकाको संख्या अधिक छ। विशेष गरी 14देखि 26 वर्षसम्मको उमेर समूह यसमा बढी संलग्न देखिएका छन्। यो समूह प्रवृत्तिसँग नजिक भए पनि त्यसका खतराहरूबारे अनभिज्ञ हुँदा सजिलै शिकार बन्ने गरेका छन्। विष्टका अनुसार सामाजिक सञ्जाल प्रयोगको नियम थाहा नहुनु, शिक्षा र चेतनाको कमी हुनु र कुन कुरा पोस्ट गर्दा कानुनी रूपमा अपराध हुन्छ भन्ने ज्ञानको अभावले युवा पुस्ता सजिलै यो दलदलमा फसेको देख्न सकिन्छ। अर्को गम्भीर पक्ष भनेको अभिभावकत्वको कमी पनि हो। अभिभावकहरूको उचित निगरानीको अभावमा पनि बालबच्चाहरू के गर्दैछन्, कुन भूमिकामा जाँदैछन् भन्ने कुरा समयमै थाहा पाउनु नपाउनुले पनि यस्तो देखिएको छ। यसले गर्दा उनीहरू गलत सङ्गत र कुशल तालमा फस्ने र कुलतमा फसेको पनि देखिएको उनले बताएका छन्। साइबर अपराधको पीडित र पीडक दुवै युवा पुस्ता रहेको, विशेष गरी किशोर किशोरीकाहरूमाथिको संख्या अधिक, विशेष गरी 14देखि 26 वर्ष उमेर समूहको अधिकतम देखिएको छ। यसमा बढी संलग्न देखिएको यो उमेर समूह प्रवृत्तिसँग निकै जोडिएको समूह पनि हो। उनीहरू साथीहरूको देखासेखी, प्रेम सम्बन्ध आउने उतार चढाव र बदलाको भावनाका कारण पनि अन्जानमै अपराधको कर्ममा जोडिरहेको बताइएको छ, देखिएको छ। साइबर अपराधले अनलाइन संसारलाई मात्रै प्रभाव गरेको छैन।